भित्र पनि धेरै कुराहरू उठे, पहिचानका कुराहरू उठे, होइन, इतिहासका कुराहरू उठे।
हजुर
पहिचानको सबैभन्दा धेरै आवाज उठाउने व्यक्ति अहिले हाम्रो मुलुकमा धेरै चर्चामा रहेको नाम हो रेशम चौधरी, होइन।
हजुर
उहाँ चाहिँ अब आजीवन जन्मकैदको फैसलालाई उच्च अदालतले पनि सर्वोच्चले पनि सदर गरेको छ। यहाँले बुझेको के हो, यो रेशम चौधरी भनिसकेपछि टिकापुर घटना जोडिन्छ, होइन?
हजुर।
के बुझ्नु भएको छ, यहाँको विश्लेषण के छ?
यसमा मेरो के छ भने सर, खासमा रेशम चौधरी निर्दोष हुनुहुन्छ, निर्दोष हुनुहुन्छ। र मेरो उहाँको बारेमा मलाई के लाग्छ भने उहाँलाई चाहिँ नाटकीय तरिकाले र एउटा चाहिँ जल्दो बल्दो चौधरीको हिसाबले, र म यो तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने जतिको चाहिँ रेशम चौधरीमा दम छ, जतिको चाहिँ रेशम चौधरीमा खुबी छ, ट्यालेन्ट छ, अरू नेता कुनैमा पनि छैन, कुनै पार्टीको पनि छैन। र उनीहरूको ठुलो डर के हो भने सर, वास्तवमा रेशम चौधरी निर्दोष हो, तर उनीहरूको खासमा के हो भने उनीहरू हामीभन्दा पनि बौद्धिक हो र यसले चाहिँ राजनीतिमा छलाङ मार्छ, हामी ओझेलमा पर्छौँ भन्ने त्यो डरले निसाफ चाहिँ दिइराखेका छैनन्।
त्यो डर
यो चाहिँ सरासर उहाँमाथि चाहिँ अपराध गरिराखेका छन्, तर यो चाहिँ अपराध चाहिँ धेरै दिनसम्म टिक्दैन, निश्चित रूपमा एक दिन चाहिँ उहाँको विजय हुनेछ। र मैले के भन्न चाहन्छु भने जुन लाल आयोगको प्रतिवेदन छ त्यो किन सार्वजनिक गर्न सकिराखेको छैन? अनि एउटा चाहिँ साइन्टिस्टले चाहिँ बताइराखेको कुरा जुन चाहिँ मोबाइल टावरबाट चाहिँ उहाँ चाहिँ त्यो स्थानमा नभएको व्यक्तिलाई कसरी चाहिँ हत्याको आरोपित गर्न सक्छ? उहाँ त एउटा मध्यस्थकर्ता, एउटा चाहिँ आफ्नो पहिचान, आफ्नो आवाज उठाउने सबैलाई चाहिँ नैसर्गिक अधिकार छ, त्यति मात्रै गर्नुभएको हो। तर त्यो चाहिँ अन्याय छ। र म के भन्न चाहन्छु भने अहिले यिनीहरू चाहिँ रेशम चौधरीको डराइराखेका छन् र नेपालको इतिहासमा एउटा चाहिँ महत्त्वपूर्ण व्यक्ति चाहिँ रेशम चौधरी हुनुहुन्छ, जो कि भूमिगत भएर पनि अत्यधिक मत लिएर जित्नु भएको छ। त्यो इतिहासमा कसैले पनि गरेको छैन। र अहिले भन्नुपर्दाखेरि जेलमा हुँदाखेरि पनि नागरिक उन्मुक्ति पार्टी चाहिँ उहाँले चाहिँ स्थापना गरेर आज चाहिँ उहाँले चाहिँ विजय प्राप्त गर्नुभएको छ। भनेपछि त्यो नेपालको इतिहासमा छैन। सायद मेरो विचारले तपाईँको के भने यो विश्वको इतिहासमा पनि त्यस्तो खालको चाहिँ छैन। त्यो गरेको व्यक्तिलाई चाहिँ न्याय दिनुपर्छ। र यिनीहरू के डर डराइराखेका छन् भने रेशम चौधरीसँग भिजन छ, दर्शन छ, यो मान्छे छुट्यो भने हामीलाई चाहिँ गाह्रो हुन्छ, यसले चाहिँ फेरि पनि त्यो गर्छ भनेर उनीहरू चाहिँ डराइराखेका छन्। र यो चाहिँ जुन सर्वोच्चले गरेको छ यो चाहिँ एकदमै अन्याय छ र हाम्रो रेशम चौधरीलाई तत्कालीन चाहिँ रिहा गर्नुपर्छ। र यदि रिहा गरेन भने सायद देशमा धेरै ठुलो चाहिँ घटनाहरू, द्वन्द्वहरू चाहिँ सिर्जना हुन सक्छ र थारूहरू सबै सधैँ चाहिँ अब यसरी चाहिँ बस्ने हुँदैन।
द्वन्द्व
भोलिको दिनमा धेरै दबाब गरिराख्यो भने, कुनै पनि कुरालाई चाहिँ दाबिराख्यो भने त्यो पड्किन्छ, यो चाहिँ निश्चित छ। यो चाहिँ धेरै म भन्न चाहन्छु कि सरासर चाहिँ अन्याय गरेको छ।
हस्, धन्यवाद यहाँलाई मिठो प्रतिक्रियाको लागि।
हजुर, धन्यवाद।